So hello guys, welcome to my new vlog. Good morning, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकै छु है। मौसम चिसो चिसो छ, म चाहिँ हल्का तातो सेफ्टीको साथमा छु है। आज चाहिँ मैले हाम्रो गाउँको जुन यो भ्यू छ नि, हाम्रो माथि मन्दिरबाट देखिने भ्यू, सो त्यही देखाउनको लागि हिँड्दैछु है।
चलो भाई देखो अब मैं क्या करता हूँ।
ओरे पिया, ओरे पिया, ओरे पिया, ओरे पिया।
चलो भाई देखो अब मैं क्या करता हूँ।
ल मेरो भिडियो हेर्ने देश तथा विदेशमा रहनुभएको मेरो दाजुभाइ तथा दिदीबहिनीहरू है, टाढै भए पनि मैले एउटा सानो भिडियो आफ्नो गाउँको बनाएर हालेको छु। सो हेरिदिनु होला, रमाइलो गरिदिनु होला है। यहाँ चाहिँ भान्जा खेलिरहेको रहेछन् है। सो यत्तिकै उनीहरूको खुसी हेर न, कति मजाको खुसी हो। यो बेला हो कि बल्ल, न कुनै टेन्सन न कुनै चिन्ता।
लाउ भान्जे।
त्यसै गरी चाहिँ आज चाहिँ मेरो गाउँ के कस्तो छ भनेर म देखाउन गइरहेको छु है।
ए
हाम्रो गाउँमा लगभग 120-25 घर छन् है। 3 घरमा एक घरमा 5 जना व्यक्ति बसोबास गर्नुहुन्छ होइन। जहाँ भैँसी, बाख्रा, कुखुरादेखि लिएर सबै जीवजन्तुहरू यहाँ पाल्ने गरिन्छ होइन। हाम्रो गाउँको मेन उद्देश्य भनेको हाम्रो गुप्तेश्वर मन्दिर हो है। गुप्तेश्वर मन्दिर राम्रोसँग फेमस होस् भन्ने हामी सबै चाहन्छौँ होइन। यो गाउँमा है धेरै जनसङ्ख्या भएको कारणले चाहिँ है दुई समूहहरू विभाजन गरिएको छ है, आमा समूहहरू अनि हाम्रो युवा क्लबहरू पनि हुनुहुन्छ होइन। र यसै गरी हाम्रो गाउँमा है बिच सेन्टरमा चाहिँ हामीले पसलहरू राखिएको छ है। र यो चाहिँ शीतल सेवा यानि कि मेरो शीतल दाई, र यता चाहिँ शिवानी सेवा हुनुहुन्छ है, भाउजू यहाँ खोल्नु भएको छ है, सञ्जय दाई। एन्ड बिस्तारै आउँदै थिएँ कि भाइ बहिनीहरू के बोल्दैछन् हेर सुन्नुहोस् ल। के फुटो अटो के बोल्छन् यिनीहरू।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
कत्रो आएको थियो।
उहाँ शीतल दाईको अटो।
त्यसै गरी के भन्न चाहन्छु भने हाम्रो गाउँको विशेषता के छ त भन्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ मेलमिलाप बढी छ है। सबैजनाले एकअर्कालाई हेल्प गर्नुहुन्छ केही पर्यो भने है। किनकि गाउँ समाज भनेको त अब कसैलाई केही पर्दाखेरि हेल्प गर्नु नै ठुलो कुरा हो नि त होइन। सो यहाँबाट चाहिँ हजुरको हाम्रो यो गाउँहरू है बिचमा हो कि, यो मेन बिच पर्छ है। यो चाहिँ मेरो मामा घर पर्छ यो यता यो दाहिने साइडको है। एन्ड देख्न सक्नुहुन्छ है कुहिरो लागिरहेको छ। कुहिरो त आमामा कहाँ अहिले बन्द हुने सर। र अहिले चाहिँ सब क्लिन भइसक्यो है। देख्न सक्नुहुन्छ हाम्रो गाउँ एक झलक धारेगौडाको है। हजुरहरू पनि आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। अहिले चाहिँ भाइहरू दाईहरू भएर चाहिँ आज सुन्तला टिपेको रहेछन् है, हाम्रो घरनिर थुपार्नु भएको थियो है। देख्न सक्नुहुन्छ हजुरहरूले है। अब यो लास्ट सिजनको सुन्तला।
दिनु न।
तँ जाने कि छैन नि?
दान टुटे दिनु न टापी छिट।
औडा नहान्न फेरि, औडा नहान्न फेरि।
दिनु टापी।
चापी नै छैन कि अहिले नास्ता खाएर जाम्ला बस न है।
थरी।
चाउमिन खाएर जाम्ला। यतरी चापी यहीँ छ कि ल ए
दिनु।
अँ पहिला पहिला त यहीँ बस, अनि ऊ खाने हो कि चाउमिन खाने, अनि तर म जाम्ला है। हस् भन्, पहिला हस् भन्।
दिनुहोस्।
जाने होइन है बाहिर।
दिनु।
तेरो तेरो। अब लुट्नलाई त्यहाँ गइस भने फेरि पिटाइ खाइस है तैँले।
अब त
नमात्ती के
हजुरले पिटाइ खानु। हजुरले
यता ले चापी, चापीले यता ले, चापीले
मैले लास्छु। ए हजुरले लास्नु होइन, हजुर त होइन के
ले के म राख्छु।
आफै लास्छु। तापी ठाउँमा तापी भन्दैन।
हामी कहाँ गएर आएको रे?
रेलुवा हाया डट होइन
किन गएको? किन गएको रे?
डट।
किन गएको थिइस्?
आमा हुनुहुन्छ हुनुहुन्छ।
अह अह कोही छैनन् घर त, हेर त ढोका लाख। अब भूत आउँछ के रे? यस्तो सोलो सोलो गएको छ।
बिस्तारै रात पनि परिसक्यो है। देख्न सक्नुहुन्छ धारेगौडाको नाइट भ्यू है। सर जुन देख्नु भएको छ होइन, यो चाहिँ हाम्रो धारेगौडा है। त्यो पारीको चाहिँ यो चाहिँ है तिलार हो, त्यहाँनिर चाहिँ तिलार, त्यो टावर भतिर तिलार हो है।
सो गाइज हजुरहरूले देख्न सक्नुहुन्छ है, भर्खर लाइट आएको छ है। देख्नुभयो कस्तो झिलिमिली हुन्छ नाइटको नाइट भ्यू हाम्रो धारेगौडाको है। विदेशमा हुने मेरो आफन्तहरूले एकचोटि मेरो गाउँको स्मरण गर्नुहोला कस्तो छ भनेर है। एन्ड कस्तो लाग्यो सेयर गरिदिनु होला। म गाउँमा भए पनि हजुरहरू टाढा विदेश या युरोप कन्ट्री या गल्फ कन्ट्री जुन ठाउँमा भए पनि आफ्नै हातमा भएको एउटा डिभाइस अब मोबाइलबाट हजुरले हाम्रो गाउँको हेर्न पाउनु भनेको त अब राम्रै भाग्यकै कुरो हो नि त है।
अभी और सुनिए।
अब पहिला पहिला जमानामा यस्तो हुन्थेन, अहिले त अब धेरै परिवर्तन भयो होइन। सो ल गाइज कस्तो लाग्यो त मेरो गाउँ, कस्तो लाग्यो है कमेन्ट गर्नु ल। एन्ड हाम्रो गाउँमा है लगभग 120 भन्दा पनि माथि घरहरू छन् होइन। एन्ड अब त्यहाँ बसोबास अब एक घरमा पनि लगभग 5-6 जना त हुन्छन् होइन। त्यसरी त अब हाम्रो जनसङ्ख्या बढी छ है। देख्नुभएको होला कति ठुलो छ हाम्रो एउटै समाज मात्र के, जुन हाम्रो परिवार समाज हुनुहुन्छ नि त्यो मात्र। अब यता हाम्रो पारी चाहिँ राइट साइडमा हुनु छ तिलाहार है, अनि हाम्रो लेफ्ट साइडमा छ फेरि ओडारे भनेर चिन्ने गरिन्छ है। अब तल अब हामी झरियो भने चाहिँ हाम्रो थाडाखेत भइसक्यो के अरे होइन। अनि हामी चाहिँ माथि गयौँ भने चाहिँ खिलुङ भनिन्छ है। खास त हाम्रो गाउँको नाम ढाँडा खिलुङ हो है, तर अब दारेगौडा दारेगौडा त्यहाँ भन्दा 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 दारेगौडा नै भयो होइन। सो अहिले चाहिँ सबैजनाले अब दारेगौडै भनेर चिन्नुहुन्छ है। एन्ड अनि गएको छ है गाइज, ए सब धेरै भएको छ है। सो अब एकछिनमा अब खाना पाक्दैछ है, खाना खाने, खाना खाएर एडिट गर्नुपर्छ है, एडिट गर्नु पर्यो है, त्यहाँदेखि बल्ल अनि अपलोड हुन्छ है। सो आजको लागि यति नै। यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। राम्रो लागेमा सेयर गरिदिनु होला एन्ड बेल आइकनमा प्रेस गरिदिनु होला। Okay, bye bye, good night.